फेरि पनि स्वागत छ सबैजनालाई है मेरो च्यानलमा स्टोन जुनियरमा। अब म एक हप्तापछि भिडियो बनाउँदैछु, लङ भिडियो होइन। अब सधैँ यस्तै हुन्छ जस्तो लाग्यो है मलाई दसैँ आउनुभन्दा अगाडिसम्म। र मेरो 3 महिनाको होइन जुन एक्जाम दिएको थिएँ नि एसईको, त्यो छुट्टी पनि सक्यो। र त्यसपछि मेरो कलेज लाग्न थाल्यो। कलेज भन्नुहुन्छ कि क्याम्पस भन्नुहुन्छ होइन, त्यो तपाईँहरू जे भन्नु मन लाग्छ भन्न सक्नुहुन्छ होइन। तर मेरो लागि चाहिँ नि त्यो पागल खाना जस्तो भइसक्यो होइन। यत्रो भएको कपाल अब अहिले हेर्नुहोस् होइन, कपालै छैन होइन, त्यही माथि फेरि काटेर आइज भनेको छ आज होइन। म गइनँ होइन, मलाई फर्स्ट भनेको चाहिँ नि मेरो लागि भिडियो बनाउनु हो क्या होइन, मेरो एउटा यो प्यासन नै हो क्या भिडियो बनाउनु होइन। कलेजले जेसुकै भन्नुहोस् मलाई बाल छैन। एउटा एकदमै नराम्रो न्युज आइरहेछ है टोटेनहाम फ्यान्सको लागि। Most underrated player Son Heung-min decided to leave Tottenham Hotspur in this summer. र यो न्युज सुनेर मुटुमा छेस्का लाग्यो होला सबैलाई टोटेनहाम फ्यान्सको लागि। र के भन्दा एउटा इमिडिएट रिजनको कारण होइन टोटेनहाम हटस्पर छोड्छ अरे होइन। र धेरै उसलाई अफर आइरहेछ है, एमएलएसबाट आइरहेछ अनि आरएसएल साउदी लिगबाट नि आइरहेछ। सो यो न्युज सुनेर अवश्य नराम्रो लाग्छ है, किन भन्दाखेरि सन ह्युङमिन टोटेनहामको सान हो क्या, सान। उसले होइन सन ह्युङमिनले आफ्नो 100% दियो है। उसलाई क्लबमा लोयल बस्नु भनेको उसको लागि ठुलो कुरा हो। ट्रफी जितायो है। अब नयाँ नयाँ ट्राई गर्नुपर्छ आउट अफ युरोप गएर जहाँसुकै होस् नयाँ क्लबहरूमा होइन। र त्यही हो होइन, we all miss you होइन। अब यो भिडियो त उसले हेर्दैन होइन, मैले भने पनि, तर जे होस् होइन उसको फ्यान्सहरूलाई चाहिँ त्यही भन्न चाहन्छु होइन, हामी सबैलाई उसको याद आउँछ क्या टोटेनहाममा होइन। अब टोटेनहाम हटस्परको चाहिँ नि नाम होइन, यो हाम्रो रोड्रिगो छ नि रियल म्याड्रिडको, उसँग पनि जोडिरहेछ है। सो अब सन ह्युङमिनलाई त्यही हो, best of luck for the new journey होइन। र अब यो कुरा पछि म अर्को कुरा गर्न गइरहेको छु हाम्रो रियल म्याड्रिडको ब्राजिलियन प्लेयर रोड्रिगोको होइन। अब यो प्लेयरलाई के हो होइन, अब फाबियो रोमानोले अर्को नि एउटा के न्युज हालिरहेछ भन्दा र्युमर हो होइन। सो फेरि रियल म्याड्रिडमै बस्न सक्छ अरे होइन। म तिमीहरू आफै भन है, बेन्चमा बसेको राम्रो कि एउटा प्रिमियर लिगको टप टिम नै भनौँ होइन टोटेनहाम हटस्पर, त्यहाँ गएर खेलेको राम्रो हो नि यार। भर्खर युरोपा जितेको छ क्या, खै सिटीहरू आएर आर्सेनलले त अब जित्नै सकेको छैन होइन। म त टप टिमै भन्छु टोटेनहामलाई होइन। अहिले म्यानेज गर्न सक्यो भने प्रिमियर लिग जित्न सक्ने टिम हो क्या यो। तिमीहरू आफै भन है होइन, रियल म्याड्रिडको बेन्चमा बसेको राम्रो कि टोटेनहाम जस्तो क्लबमा गएर होइन स्टार बनेर खेलेको राम्रो। युसिएल खेल्न लागिरहेछ अब टोटेनहामले, त्यहाँ गएर आफूलाई अब वर्ल्ड कप 26 आउँदैछ है, त्यहाँ रोड्रिगोले प्रुफ गर्नुपर्छ अब आफू आफूलाई होइन, टोटेनहाममा गएर होइन आफू आफूलाई देखाउनुपर्छ क्या। अब त्यो इम्प्रेस पार्नुपर्छ ब्राजिलको नेसनल टिममा अब होइन, नत्र उसले चान्स पाउँदैन, नो मोर चान्स होइन। 26 खेल्ने सपना गयो क्या रोड्रिगो हो, यस्तै गरी बेन्चमा बस्यो भने। त्यो एन्ड्रिकको त अब कुरै नगरौँ होइन, त्यो त अब बच्चै छ अब अझै होइन, करियर त्यसको राम्रो स्टार्ट पनि भएन। अब यामाल कता पुगिसक्यो, एन्ड्रिक कता छ है। अब रोड्रिगोमा अलिकति नि अब मानसिक रूपमा राम्रो छ भनेर है क्लब छोड्छ त्यसले, नत्र अब त्यही हो ताल होइन। अब इसाकको कुरा गर्ने हो भने लिभरपुलसँग जोडिरहेको छ कुरा होइन, र न्यु कास्टलले अझ मानेको छैन र भिडन्ता भइरहेछ। 150 मिलियन युरो पनि अझ अफर गरेको छ लिभरपुलले। कतिसम्म पागल भइरहेछ त लिभरपुल, हामी आफूलाई थाहा हुन्छ क्या अब होइन इसाकको लागि। अब Rodrigo have to improve himself होइन, आफू आफूलाई प्रुफ गर्नु पर्यो अरू अरू नयाँ नयाँ क्लबमा गएर। अब एउटैमा बस्नु भएन होइन, अब युसिएलले जितिहालेको छ होइन, अब के बस्नु होइन, अर्को क्लबमा गयो भने राम्रो हुन्थ्यो क्या उसको लागि। र मैले भनेर ऊ जाने पनि होइन है, अब तैँले भनेर जाँदैनस् भन्छ कतिले होइन, र जस्ट सजेसन दिइरहेको हो होइन। अनि अब भर्खरै लुइस डियाज पनि अब लिभरपुलबाट बायर्न म्युनिक गएको छ, कस्तो फर्ममा आउँछ भनेर थाहा हुन्छ बिस्तारै होइन। बन्डेसलिगामा अब प्रुफ गर्छ अब लुइस डियाजले के कस्तो खेल्छ होइन। फुटबल हिस्ट्रीमा त्यस्ता कति प्लेयर छन् होइन जुन चाहिँ ठुलो ठुलो क्लबबाट खेल्थे पनि होइन, र पछि गएर हराए बेन्चमै भएर क्या। अब त्यो खेल्ने चान्स पाउँदैन थिए र बेन्चमै बस्थे र अब त्यसपछि सानो क्लबमा बेचिदिन्थ्यो होइन, अनि हराउँथ्यो। कति प्लेयरहरू हराए, बोजिन क्रिक भयो, अनि एउटा त्यो इभान राकिटिक भन्ने बार्सिलोनाको प्लेयर, अनि एउटा लिटल मेसी भन्छ क्या बोजिन क्रिक भन्ने एउटा प्लेयर थियो जमानामा एकदम अगाडि होइन। अनि ऊ अहिले सायद बार्सिलोनामा केमा काम गर्छ होइन, म्यानेजरकै रूपमा, बार्सिलोनाको त होइन होइन, तर त्यो अन्डर 21 त्यस्तैको के एउटा म्यानेजरमा काम गर्छ। तर अब यस्तो भयो भने होइन रोड्रिगो पनि अब नेक्स्ट त्यस्तो हुनसक्छ है, फेरि उसले आफूलाई इम्प्रुभ गरेन भने होइन, जुन क्लबले चान्स दिइरहेको छ नि खेल्नको लागि, ठुलो क्लबले होस् जानुपर्छ त्यहाँ होइन, त्यस्तो चान्सहरू छोड्नु हुन्न। अब जानुपर्छ भन्दैमा अब त्यो सेकेन्ड लिगको हुन्छ नि त्यस्तो क्लबहरूमा भने होइन, टोटेनहाम भने राम्रै हो, उसलाई अफर आइरहेछ ऊ जानुपर्छ होइन, युसिएल खेल्न पाइरहेछ जानुपर्छ, एक दुई सिजन हेर्नुपर्छ गएर, एक्सपिरियन्स त लिनुपर्छ है।
अब रोनाल्डोले नि युभेन्टस गयो नि, लिनुपर्छ। अब त्यही हो होइन। र म्यान्चेस्टर सिटीको अब अहिले त कसैले कुरै गरेको छैन होइन। र पेप ग्वार्डियोलाले है गाइस दिमाग चलाइरहेछ, केही ट्याक्टिक्स ल्याउन खोजिरहेछ। अब हेर, यत्रो राम्रो बिजनेस गर्यो सिटीले होइन। र केभिन डे ब्रुइनको सट्टा रायन चर्की ल्याएछ होइन। र स्क्वाड पनि एकदम अनस्टपेबल हो। अल हिलाललाई धन्य हराइसकेको थियो र एउटा दुइटा गल्ती हुन्छ होइन, त्यो लक थिएन होला होइन। र अल हिलालले राम्रो खेले हो, त्यो मतलब त्यो होइन कि अब म्यान सिटी एकदम घटिया क्लब त त्यो भन्न मिल्दैन है। जस्ट त्यो एउटा लकले गरेर हार्यो होइन। तर हेर, सिटी आउन सक्छ है फेरि। पेप ग्वार्डियोलाले दिमाग चलाउँछ फेरि, वर्ल्डको बेस्ट एउटा म्यानेजर हो फेरि होइन। पेप ग्वार्डियोला त एक्सपिरियन्स छ उसलाई एकदमै, र केही ल्याउँछ फेरि होइन। अब let's see होइन। अब ट्रान्सफर न्युजहरू अरू आयो भने सर्ट्स भिडियोमा हाल्छु इङ्ग्लिसमा होइन। प्लिज कृपया हेरिदिनु पऱ्यो सबैले होइन। Thank you guys, आजको लागि यति नै होइन, ट्रान्सफर न्युजहरूको बारेमा थियो। र bye bye guys, stay connected with Stone Junior. Nepali इङ्ग्लिसमा दुवैमा भिडियो आउँछ। Bye bye guys.